सेवारो है, नमस्ते सम्पूर्ण आदाङ दादाङहरू। आज चाहिँ म एउटा च्याब्रुङ यो चाहिँ कलर गरेर चाहिँ बेलुकातिर तन्काउने विचार छ। त्यति राम्रो फिनिसिङ नभएको काठ हो यो, हङसिङ हुनु चाहिँ र कस्तो बज्छ यसलाई चाहिँ मेरो उसमा चाहिँ सनाई जस्तो बज्ने बनाउने विचारमा चाहिँ गर्दैछु। हेरौँ कस्तो छ, आज भरे तन्काउँछु। अब 3-4 दिनमा चाहिँ तपाईँहरूलाई यसको रिजल्ट पक्कै पनि दिनेछु म।
हात हल्लाएर राम्रो देख्छ नि त, अल्छी हुन्छ क्या कहिले।
धेरै साथीहरूले भन्नुहुन्छ च्याब्रुङ कसरी बज्ने बनाउनुहुन्छ, त्यति राम्रो स्वरको कसरी बनाउने भन्नुहुन्छ होइन। तर म चाहिँ यो तन्तर मन्तर जस्तै भनेर भनिदिन्छु होइन। तर के भने मैले चाहिँ धेरैले सिकाऊ भन्नुहुन्छ, तर मैले यसपटक एक दुईजना साथीहरूबाट नराम्रो धोका पाएँ होइन।
हो र यो चाहिँ होइन,
सिकाउनु त तपाईँहरूलाई पनि सिकाउँछु, त्यो त आफ्नो आफ्नो कला हो होइन। अब के भन्नु र, हेर्दै जाउँ। अब तपाईँहरू सबैसित चाहिँ म तपाईँहरूलाई सिकाउने विचारमै छु, हेरौँ अब पछिबाट है। यो चाहिँ च्याब्रुङ धेरै सानो छ, तर यसलाई चाहिँ मैले चाहिँ सनाई जस्तो त्यहाँ के अरे एकरो बज्ने बनाउने विचार छ। हेरौँ कस्तो हुन्छ, अब भोलि पर्सितिर चाहिँ थाहा पाइहाल्नुहुन्छ। तर यो यसको चाहिँ छाला चाहिँ अहिले नयाँ पनि छ, तर पुरानो एउटा ठुलो च्याब्रुङको छाला पनि छ र त्यसलाई चाहिँ गर्नु कि त्यसलाई लगाउँ कि भन्ने सोचमा पनि छु।
हात हल्लाएर राम्रो देख्छ नि त, अल्छी हुन्छ क्या।
च्याब्रुङ चाहिँ जति पुरानो हुँदै गयो उति नै धेरै राम्रो बज्छ। अब त्यो बनाउन काम पनि हुन्छ, अब त्यो बनाएर मात्रै त्यतै बज्दैन, छाला अनुसार पनि हुन्छ।
हो र यो चाहिँ होइन,
छालालाई बनाउनु पर्छ अनि त्यसको चाबी मिलाउनु सक्नुपर्छ आदि आदि कारणले गर्दाखेरि चाहिँ निकै चाहिँ लाग्छ टाइम च्याब्रुङ बनाउनु पनि। तना पनि एकदम राम्रो हुनुपर्छ। तना एकदम मिलेन भनेदेखि कुनै ठाउँ सानो कुनै ठाउँ ठुलो भयो भनेदेखि त्यो तन्काउनु पनि धेरै अप्ठ्यारो हुन्छ।
पछाडि लाउनु भयो। हात हल्लाएर राम्रो देख्छ नि त, अल्छी हुन्छ क्या।
एकनासको तना चाहिन्छ। तना पनि त्यो जेसुकैको हुँदैन, भलसुकै गोरुको छालाकै तना राम्रो हुन्छ। अरू कसै कसैले चाहिँ यो डोरीहरू के के प्लास्टिकको लगाउँछन्, त्यो भनेको एकछिन यसो तन।